गर्दछु। यसै बीचमा हामीसँग बिचमा आउनुभएको छ गायक सत्यराज आचार्य, आदरणीय साहित्यकार पत्रकार रेणुका भट्टराईजीलाई मैले विशेष आमन्त्रण गरेको थिएँ, उहाँ आउनुभयो। उहाँलाई यथास्थानमा अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो मातृभूमिका लागि नेपालीका हाम्रा सदस्यहरू हुनुहुन्छ दीपक सिंह महर्जन, राज राई किराँती, देश नरेश अधिकारी, हाम्रो मातृभूमिका लागि नेपालीका सचिव हुनुहुन्छ गीता सेराई, हाम्रा संस्थापक सदस्य हुनुहुन्छ बिन्दु बुढाथोकी। उहाँहरूलाई पनि सबैलाई मैले स्वागत गर्न चाहे यथास्थानमा आसन ग्रहण गर्दै। अब चाहिँ प्रतिनिधि कवि अप्रतियोगी बोलाउन चाहन्छु यहाँ हाम्रा साहित्यकार बहिनी सुषमा आचार्यलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जयन्तीको उपलक्ष्यमा भानु शीर्षककै कविता वाचन गर्दछु। फुल्छ गर्वले छाती यौवनले फक्रिएको फुल झैँ तिम्रो सम्बोधनमा। चुलिएको छ नेपाली साहित्यको उचाइ सगरभन्दा माथि, जसरी अनन्त छ अन्तरिक्ष त्योभन्दा पनि अनन्त छ तिम्रो कृत्यको महिमा गान। सुगन्ध झैँ सुवासित पुष्प झैँ पल्लवित तिम्रो पसिनाले सिञ्चित साहित्य बगैँचा। सूर्योदयका आराधनामा गुन्जिने सूर्य नमस्कार मन्त्र झैँ जनमनको ओठमा छन् तिम्रा अजर अमर रचनाका श्लोक। तिम्रा लागि घाँचीको प्रेरणा बन्यो, वेद मन्त्र झैँ पवित्र बन्यो। तिमीले बनाएको भाषाको सेतुमा ओहोर दोहोर गरिरहेका छन् युगौँदेखि युगसम्म, हृदयदेखि हृदयसम्म जनमनमा तिम्रा लागि आदरका भावना। माउले बचिराको लागि ल्याएको चारो बन्यो, भयो भाषा र माउले बचिराको लागि ल्याएको चारो बन्यो। तिम्रो रचना जनका लागि भयो भाषा शिष्ट र विशिष्ट। तिम्रो कलमबाट जन्मिएपछि साहित्य बन्यो कालजयी, तिमीले मौलिकता भरेपछि। हर रचनाले रूप पाए, हर कलाले अनुहार सजाए, हर शब्दमा भरिए प्राण। नजिकिएपछि भाव तिम्रो दृष्टिबाट सृष्टि भएपछि। तिमी ऋग्वेद झैँ आदि अनन्त बन्यौ। भाषा साहित्यको बगैँचामा वसन्त ऋतु हो हाम्रा माझमा। भानु, तिमी सधैँभरिलाई यसरी नै पूज्य हुनेछौ। तिमी सधैँभरि चढाइ, हामी सधैँभरि चढाइरहनेछौँ स्नेह। हावाको स्पर्श पनि नपुगेको हृदयको कन्दरामा फुलेको शब्दरूपी श्रद्धाका फुल सम्मानमा नुक्राउनेछौँ। कहिले कहीँ कतै नझुकेको शिर केवल तिम्रा लागि भानु, केवल तिम्रा लागि। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म शकुन्तला धिमालको तर्फबाट एक मुष्ट नमस्कार भन्न चाहन्छु। हाम्रो सहभागी पनि धेरै हुनुहुन्छ र यहाँ वाचन गर्ने पनि धेरै हुनुहुन्छ, त्यही भएर म सिधै मेरो गजल एउटा वाचन गर्न चाहन्छु। गजल यसरी सुरु गर्छु। सधैँ छटपटा यो मनबाट माया हटाएर हेर्दा मिलेको छ खुसी घटाएर हेर्दा, यो मनबाट माया हटाएर हेर्दा मिलेको छ खुसी घटाएर हेर्दा, सधैँ छटपटाई रुँदै बाँच्नुभन्दा छ आनन्द नाता फटाएर हेर्दा, छ आनन्द नाता फटाएर हेर्दा, कतै रोकिएको कतै भड्किएको छँदै छैन जीवन रटाएर हेर्दा, छँदै छैन जीवन रटाएर हेर्दा, न ठुलो छ दौलत न ठुलो छ मुहार, न ठुलो छ दौलत न ठुलो छ मुहार, सबै यो दिलमा अटाएर हेर्दा, सबै यो दिलमा अटाएर हेर्दा। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय मित्र शकुन्तला धिमालज्यूलाई। अब प्रतियोगी कविताको पालो छ।
माविबाट निश्चला आचार्यलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्षज्यू, दुध र दुध र पानीको पानी गरी निर्णय गर्नु बस्नुभएका हाम्रो निर्णायक मण्डल, यहाँ उपस्थित प्रमुख अतिथि र यहाँ मेरो उपस्थित सबैलाई म विश्वनिकेतन माध्यमिक विद्यालयको 10 कक्षामा अध्ययनरत छात्रा निश्चला आचार्यको न्यानो अभिवादन। आज 211औं भानु जयन्ती अवसरमा आयोजित अन्तर्विद्यालय कविता प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेको छु र हाम्रो मातृभूमिका लागि नेपाली र एम्स एकाडेमीलाई पनि म मेरो धन्यवाद प्रकट गर्न चाहन्छु। र मेरो आजको कविता प्रतियोगिताको शीर्षक भने भानुभक्त र नेपाली राष्ट्रियता नै रहेको छ। भानुभक्त र नेपाली राष्ट्रियता। जब देशले सुगौली सन्धि गरी आफूलाई गुमायो, जब देशले सुगौली सन्धि गरी आफूलाई गुमायो, रामकाले ए भानु भनी असार 29 बोलायो। को आयो भनी ती भिजेका पन्छीका पखेटा फरफरायो, को आयो भनी ती भिजेका पन्छीका पखेटा फरफरायो, देशको पुत्र जन्मियो भनी चन्द्र सूर्य लहरायो, देशको पुत्र जन्मियो भनी चन्द्र सूर्य लहरायो। धर्मवतीको कोखबाट आज नौलो सूर्य उदायो, धर्मवतीको कोखबाट आज नौलो सूर्य उदायो, 12 वर्षको धनञ्जयको व्रतले आज फल पायो। हजुरबा श्री कृष्णका बलराम बनी आए, हजुरबा श्री कृष्णका बलराम बनी आए, तनहुँका डाँफेहरूले नाच्दै भानुभक्त भित्र आए। बाजेसँग काशी गई साहित्य सिक्न थाले, बाजेसँग काशी गई साहित्य सिक्न थाले, बाजेको देह विदाई गरी नेपालमा पाउ चाले। बुन्दी खोलाको किनारमा घाँसीलाई सुन्न बसे, मानुङको कुवा छेउमा साहित्यको कलम कसे, मानुङको कुवा छेउमा साहित्यको कलम कसे। मातृभाषा खोइ भन्दा आफै भित्र पाए, मातृभाषा खोइ भन्दा आफै भित्र पाए, ती जेलका कोठाहरूभित्र वाल्मीकि रामायणको श्लोक गाए। त्यही श्लोकहरूका अनुवादले राम भक्ति देखायो, त्यही श्लोकहरूका अनुवादले राम भक्ति देखायो, अनि मोतीरामका कलमले आदि कवि भनी लेखायो, अनि मोतीरामका कलमले आदि कवि भनी लेखायो। आवाज बन्द भए बोल्न नसक्दा सिंहदरबारभरि उनको कलमले डरायो, आवाज बन्द भई बोल्न नसक्दा सिंहदरबारभरि उनको कलमले डरायो, हराएको नेपालीपन उनले फेरि पनि जगायो, हराएको नेपालीपन फेरि पनि जगायो। त्यो घाँसीको कथाको श्लोक बरपिपलले गायो, त्यो घाँसीको कथाको श्लोक बरपिपलले गायो, भक्तमालाको वर्णन गर्दा हिमालय थरथरायो। नेपाली हुँ भन्दै कागजका पाना उड्न थाले, हरेक नेपालीमा देश र देशभक्तिको रगतले चाल चले, हरेक नेपालीमा देश र देशभक्तिको रगतले चाल चले। रामायणको श्लोकले आज पनि भानुलाई खोज्छ, रामायणको श्लोकले आज पनि भानुलाई खोज्छ, मातृभाषाका प्रेरक भनी देशले भानुलाई रोज्छ। आदि कवि हो भनी मसीले आफूलाई पानामा पोख्छ, आदि कवि हो भनी मसीले आफूलाई पानामा पोख्छ, त्यही रामघाको बादलले भानु जयन्ती भनी वर्षाको रोक्छ, त्यही रामघाको बादलले भानु जयन्ती भनी वर्षाको रोक्छ। धन्यवाद।
हार्दिक धन्यवाद छात्रा निश्चल आचार्य, उहाँ विश्वनिकेतनमा हुनुहुन्थ्यो। एउटा कविता वाचन हुन्छ प्रतियोगी कवि, त्यसपछि सत्यराज, गायक सत्यराज आचार्यले उहाँको बुवाले गाउनुभएको भजन शिरोमणि भक्तराज आचार्यज्यू, उहाँलाई हामीले चाहिँ श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छौँ हामी सबैको तर्फबाट। हालसालै उहाँको बुवाको पनि निधन भएको थियो, उहाँलाई सम्झेर हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ र उहाँले बुद्धका आँखा भन्ने गीत गाउनुभएको छ यो कवितापछि। र यो आज संजोग कस्तो परेको छ भने यो गीत लेख्नु भएको छ हाम्रा डाक्टर बम बहादुर जितालले, उहाँको किताबको नाम छ बुद्धका आँखा भन्ने किताबमा चाहिँ यो गीत छ र आज संजोग यति राम्रो संजोग परेको छ। सत्यराजलाई चाहिँ म तयारी अवस्थामा रहन म अनुरोध गर्दछु। र प्रतियोगी कवि कुबेर विक श्री महेन्द्र भ्रिकुटी माध्यमिक विद्यालय
निर्णायक मण्डल, गुरु गुरुमा तथा मेरा प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी मित्रहरू, म महेन्द्र भृकुटी माध्यमिक विद्यालय एकान्त कुनाको 10 कक्षाको विद्यार्थी कुबेर विकबाट सबैलाई नमस्कार। म सिधै कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ भानुभक्त र नेपाली राष्ट्रियता। कला कौशल र शिवले भरिपूर्ण मेरो देश, कला कौशल र शिवले भरिपूर्ण मेरो देश, सामाजिक विविधता र साहित्यले सिर्जित हाम्रो देश। विभिन्न कवि, सङ्गीतकार र साहित्यकारको जन्म भएको मेरो देश। विभिन्न कवि, साहित्यकार र सङ्गीतकार र साहित्यकारको जन्म भएको मेरो देश, सम्मान र गौरवले गगन चुमेको हाम्रो देश। विशाल अग्लो सगरमाथा र गौतम बुद्ध जन्मिएको मेरो देश। विशाल अग्लो सगरमाथा र गौतम बुद्ध जन्मिएको मेरो देश, विश्व जगतमा बहुचर्चित र विख्यात हाम्रो देश। तनहुको रङ्गामा जन्म भएको मेरो देश। तनहुको रङ्गामा जन्म भएको मेरो देश, सम्मान र इज्जतले शिर छोएको हाम्रो देश। घाँसको अर्ती र शिक्षाले भानु भएको मेरो देश। घाँसको अर्ती र शिक्षाले भानु भएको मेरो देश, दर्शन र शिक्षाले आफू ज्ञानी बनेको मेरो देश। साहित्य, कथा र कविताको सुरु गरेको मेरो देश। साहित्य, कथा र कविताको सुरु गरेको मेरो देश, आदि कवि र प्रसिद्ध साहित्यकार भनी चिनिएको मेरो देश। प्रश्नोत्तर, भक्तमाला र वधु शिक्षाको कृति रचना गरेको मेरो देश। प्रश्नोत्तर, भक्तमाला र वधु शिक्षाको कृति रचना गरेको मेरो देश, कविता र साहित्यलाई उच्च बनाएको हाम्रो देश, कविता र साहित्यमा उच्च then दिएको मेरो देश, उच्च उच्च इज्जत र मान र सम्मानले गगन चुमेको हाम्रो देश। धन्यवाद।
हार्दिक धन्यवाद भाइ कुबेर विकलाई। कविता वाचन गर्दा अतिथि कवि लगायत प्रतियोगी कविहरूले कुनै भूमिका बिना नै वाचन गरिदिनु होला म अनुरोध गर्दछु। हामीसँग समय एकदम छोटो र वाचन धेरै छ, त्यही भएर अब जहाँ छन् बुद्धका आँखा भन्दै आउनु हुँदैछ गायक सत्यराज आचार्य।
धन्यवाद रूपा। मेरो बाल सखी सखा जे भन्दा पनि हामी सँगै स्कुल पढेका थियौँ, टिका विद्याश्रम माध्यमिक विद्यालय। भर्खर माधवीलाई पनि देखेका थिएँ, सँगै हामी सँगै पढेका थियौँ। माधवी कार्य व्यस्तताले गर्दा यहाँबाट निस्के। सर्वप्रथम ड्यासमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, अघि भर्खरै जसको उच्चारण भइसकेको छ नामको, वरिष्ठ कवि, गीतकार र एउटा नेपाली साङ्गीतिक क्षेत्रलाई एउटा यस्तो कालखण्डको हरेक जमानामा गाइने एउटा राष्ट्रगान नै भन्छु म, राष्ट्रिय गानकै लेभलमा राख्छु, जहाँ चाहिँ बुद्ध काका दिनुभएको छ। त्यसका रचयिता बमबहादुर थापा जितालीज्यू, डाक्टर देवप्रकाश त्रिपाठी दाई, शैलेन्द्र साकार दाई, चट्याङ मास्टर दाई, मैले जो जसलाई चिनेँ मैले उहाँहरूको नाम चाहिँ भने, अरू मैले जसलाई चिनिनँ अथवा उहाँ नाम कन्फ्युजन भयो, सबैजनालाई मैले ससम्मान नै आफ्नो सम्मान व्यक्त गरेँ। र दर्शक दीर्घामा बसेका मेरा अत्यन्तै प्रिय मेरो आदरणीय दाईलाई के भनौँ, कवि भनौँ कि गीतकार भनौँ कि स्क्रिप्ट राइटर भनौँ कि एक्टर भनौँ कि, मेरो प्रिय दाई सुशील देवकोटा दाई, जसबाट चाहिँ स्वरूपमा मैले जहिले पनि अभिभावक मतलब इनफ्याक्ट हामी पहिला एउटा यस्तै कम्पिटिसनमा गीत गाउन जाँदाखेरि दाई त्यहाँ दाईको कारणले त्यो हामी त्यहाँ पुगेका थियौँ र हामी त्यहाँ प्रथम भएका थियौँ। त्यो याद मलाई एकदम आयो। र मेरो एकदम प्रिय मित्र, अर्को मेरो स्कुलको साथी उपा मेरो टोलको साथी, हामी सँगै हुर्केका बिन्दु बुढाथोकीलाई पनि मैले धन्यवाद व्यक्त गरेँ। भक्तराज आचार्य बुवाले गाइसकेको छ। र अर्को एउटा अचम्मको संयोग, आज हाम्रो मम्मीको जन्मदिन पनि हो। आज मम्मी ठ्याक्कै 79 वर्ष पुग्नुभयो, 78 वर्ष पुरा भएर मम्मीलाई पनि यही मञ्चबाट मैले हुन त लेखिसकेँ, मम्मीलाई गएर ढोगिसकेँ बिहान 79औँ वर्ष मतलब जन्मदिनको शुभकामना व्यक्त गरेँ यहीँबाट मञ्चबाटै। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ म त मेरो भावगन्ध।
जता तता जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा। हल्ला अलिक कम गरिदिनु भयो भने म दोस्रो अन्तरा पनि गाउँथेँ। साइलेन्स माहौल भयो भने चाहिँ मजा आउँथ्यो। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। आँखा आँखा आँखा। Thank you so much. धेरै धेरै धन्यवाद सबैजनालाई। Happy Bhanu Jayanti. Thank you so much.
हार्दिक धन्यवाद। भजन शिरोमणि भानुभक्तमा जन्म जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्दै श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अबको समय छ प्रतियोगी कविताको। प्रतियोगी कवि तुवाचु राई रिजेन्ट रेसिडेन्टियल स्कुलबाट हुनुहुन्छ। उहाँलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म तुवाचुङ राई, रिजेन्ट रेसिडेन्सियल स्कुलबाट म कक्षा 9मा अध्ययन गर्छु। मेरो शिक्षा
र यो मञ्चबाट मैले हाइकु वाचन गर्न खोजेँ र थोरै सानो कविता पनि भन्छु म। आकाशमाथि हेर न हेर साथी, आकाशमाथि हेर न हेर साथी, चम्कियो तारा, रङ्गी बिरङ्गी पुतली उड्दैछ फुलको डाली, ढाडे बिरालो कराईको बुबु त सबै सिद्ध्यायो, खाऊ है स्याउ अस्पताल गइन्न बिरामी भइन्न। अन्तिम चन्द्र सूर्य छन् नेपालको झन्डामा, कति राम्रो छ यो बाल हाइकु मैले सुनाएँ। र थोरै मात्र म आज यो अवसरमा थोरै मात्र म केही श्लोक कविता वाचन गर्छु। र आज छन्द कविता वाचन गर्ने दिन हो भानुभक्त आचार्यलाई सम्झेर। र मैले झ्याउरे छन्दमा लेखिएको मेरो मञ्जरी खण्डकाव्यको थोरै अंश, बाल बालिकाकै विषयमा लेखिएको, मञ्जरीको बाल्य अवस्थामा लेखिएको थोरै अंश झ्याउरे छन्दमा लेखिएको म वाचन गर्न चाहन्छु। र यो मेरो मञ्जरी खण्डकाव्य अब छिटै दोस्रो संस्करण आउँदैछ। बाबाले माया गर्दैन छोरी सन्तान भनेर, बाबाले माया गर्दैन छोरी सन्तान भनेर, कसरी हाँस्न सक्दछ फुल भुइँमा झरेर, वचन गाडातिर झैँ लाग्छ मुटुमा गरेर, पटक्कै पछि जन्मन्छ मान्छे आफैमा मरेर, हजुर आफैमा मरेर। पुरेको जुन बढे झैँ गरी धरतीमा डुलेर, प्रकृति मजा माटोको साथ आफैमा रमेर, पर्वत साना आँखा लामो सास फेरेर, रमाई रही मञ्जरी सधैँ फुल झैँ हाँसेर, हजुर फुल झैँ हाँसेर। म पछिन सधैँ मञ्जरी हेर आमाको मायामा, प्रकृति पनि हाँसेको देख्छु उनैको छायामा। अति नै मिठो लाग्दछ अति नै मिठो लाग्दछ त्यो दिन बोलीमा बोलेको, सुन्दर लाग्छ उनीहरूले माटो छोएर खेलेको, हजुर छोएर खेलेको। हस्, बाँकी चाहिँ खण्डकाव्यमा पढ्नुहोला।
हार्दिक धन्यवाद आदरणीय साहित्यकार रेणुका भट्टराईज्यू। अब प्रतियोगी कविताको पालो छ। मुस्कान भुजेल कोटेश्वर सरस्वती पढ्नुहुन्छ। बहिनीलाई आफ्नो कविता वाचन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मुस्कान भुजेल।
उपस्थिति हुनुभएको सम्पूर्णमा नमस्कार। मेरो नाम मुस्कान भुजेल हो। म कोटेश्वर विद्यालयमा पढ्छु। मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। शिरमा थियो रातो टोपी, शिरमा थियो रातो टोपी, ओठमा थियो मुस्कान, निधारमा थियो सानो रातो टिका, हातमा थियो रामायण किताब। विभिन्न भाषा बुझाउने व्यक्ति थिए उनी, संस्कार र संस्कृति बुझाउने आदि कवि थिए उनी। पुजिन्छन् आज राष्ट्रियता जोगाउने व्यक्ति बनेर। उनको उदय अद्भुत कला र उनको हातको घोटाइले सबैको गुरु बनेर। लेख लेखे हजारौँ उनले नेपालको राष्ट्रियता बढाए। कविता धेरै लेखे देशको शान बनाउन एकचुली माथि पार्ने भानु सपना साकार। धन्यवाद।
हार्दिक धन्यवाद भाइ आरब तिमल्सिना। यसपछि छ युगान्त घिमिरे अपी स्कुलबाट भाइलाई आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई। मेरो कविताको शीर्षक रहेको छ भानुभक्त र राष्ट्रियता। बोकी अनन्त प्रतिभा कविता कलामा चम्क्यौ तिमी तनहुका वनकन्दरामा, साहित्यको शिखरबाट प्रभा बिचायो, सत्काव्यको जल बनेर धरा भिजायो, सत्काव्यको जल बनेर धरा भिजायो। लक्ष्मी प्रसाद सम माधव लेखनाथ, तिम्रै कलासित बगे सब भक्ति साथ। हजार लाख कवि माझ तिमी प्रकाश, आधार हौ सृजन निम्ति समस्त आज, आधार हौ सृजन निम्ति समस्त आज। भाषा र वाङ्मय प्रचार गर्यौ तिमीले, आदर्शका बिउ अपार छर्यौ तिमीले, रित्ता घडा सिर्जनाबाट भर्यौ तिमीले, अज्ञानका सकल खार हर्यौ तिमीले, अज्ञानका सकल खार हर्यौ तिमीले। तिम्रा कला र सिपबाट जुटे हजारौँ, भाषा चिनेर निदबाट उठे हजारौँ। ती श्लोक लाख जनले मनमा सजाए, सर्वत्र भक्त पथभित्र रमे रमाए, सर्वत्र भक्ति पथभित्र रमे रमाए। श्रीरामको प्रणयमा कविता खनायो, साधुको लय टिपेर कथा बनायो। जाज्वल्य भानुसरी चम्किरह्यौ सदैव, हे भानु यी स्मरणभित्र भयो सदैव, हे भानु यी स्मरणभित्र भयो सदैव। धन्यवाद।
हार्दिक धन्यवाद भाइ युगान्त घिमिरेलाई। यहाँ चट्याङ पार्न आउँदै हुनुहुन्छ हाम्रा चट्याङ मास्टरज्यू कृष्ण मुरारी गौतम। यता राधे राधे, उता कृष्ण कि यता कृष्ण कृष्ण, उता राधे राधे। उहाँलाई त जोरदार तालीले स्वागत गरौँ।
धेरै धेरै धन्यवाद, नमस्कार। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र राष्ट्रका गहनाज्यूहरू र साथै भविष्यका ज्येष्ठ नागरिकहरू, किनभने म ज्येष्ठ नागरिकको विषयमा काम गर्छु आजकल, अनि व्यङ्ग्यसँग पहिला पहिला गर्थेँ, आजकल भानुभक्त लगायत यो राष्ट्रलाई जसको आशीर्वाद प्राप्त भयो उनीहरूले व्यङ्ग्यले भन्दा पनि सोझै किसिमले भन्दाखेरि यो समाज सुध्रिने रहेछ भनेर हाम्रो सभ्यताको एउटा मूल मन्त्र के हो भने मातृदेवो भव पितृदेवो भव, आमालाई देवता मान, बुवालाई देवता मान, यो हाम्रो सभ्यता हो, पहिचान हो। अब त्यो नै आजकल कता कता ओह्रालो लागेर गएको बेलामा अनि एउटा ज्येष्ठ नागरिक रिसाउँछ, यो सभ्यता बिग्रिन लाग्यो है, सभ्यता जोगाउँ, मातृदेवो भव पितृदेवो भवको मन्त्रबाट बाँचौँ, यो समाजलाई हुर्काउँ भन्नुको लागि अनि एउटा ज्येष्ठ नागरिकले यसो भन्छ, फुलेकै हो कपाल र झरेकै हो दाँत, फुलेकै हो कपाल र झरेकै हो दाँत, तर कसका लागि फुले र किन झरे सवाल यो तिमीले सोध्नै बाँकी छ। गहिरेर हेर यो बुढो शरीरलाई, यो बुढोले देखाउन धेरै कमाल बाँकी छ। मैले मेरो फुर्ती त सुर्ती थुके चाहिँ थुकिसकेँ, मैले मेरो फुर्ती त सुर्ती थुके चाहिँ थुकिसकेँ, बेहोसी पार गरी होसमा आइसके, आँसु त जिन्दगीमा कति बगे बगे, अझै पनि आफ्नो आँसु पुस्न आफ्नै रुमाल बाँकी छ। गहिरेर हेर यो कमजोर शरीर, यो कमजोर शरीरले देखाउने धेरै कमाल बाँकी छ। अझै कसैका छोरा छोरी नाति नातिना छौ तिमी, अझै कसैका छोरा छोरी र नाति नातिना त छौ तिमी, हजुरबा र हजुरआमा बन्नै बाँकी छ, हजुरबा र हजुरआमा बन्नै बाँकी छ। कस्तो देखिन्छ संसार बुढो भएपछि, कस्तो देखिन्छ संसार बुढो भएपछि, सोध्न अझै तिमीले मलाई यो सवाल बाँकी छ। गहिरेर हेर मेरा धमिला आँखाहरू, त्यो धमिला आँखाले देखाउन धेरै कमाल बाँकी छ। म त घरबारमा नअटाएर संसारभरि छरिएको मान्छे, म त घरबारमा नअटाएर संसारभरि छरिएको मान्छे, तिमीले त समेट्न आफ्नै घरबार बाँकी छ। यो हाल छ मेरो, त्यो चाल छ तिम्रो, हाल चाल पछि आउने धेरै बेहाल बाँकी छ। हेर्दै जाऊ गहिरेर यो बुढो मानिसलाई, बुढो मानिसले देखाउन धेरै कमाल बाँकी। तिमी मेरो फुलेको कपाल देख्छौ, म तिम्रो फुलेको गिदी देख्छु। तिमी मेरो फुलेको कपाल देख्छौ, म तिम्रो गिदी देख्छु। तिमी तरुणा तरुणी देख्छौ, म छोरा छोरी देख्छु। थिए बोसो र मासुका थुप्रा मेरा पनि, थिए बोसो र मासुका थुप्रा मेरा पनि, तर अझै पनि यो कङ्काल बाँकी छ। हेर्दै जाऊ यो कङ्काललाई, यो कङ्कालले देखाउन धेरै कमाल बाँकी छ। जिन्दगीको लामो लाइनमा अघि पुगेँ म त, तिमी त अझै आफ्नो लाइनमा बस्नै बाँकी छ। जिन्दगीको लामो लाइनमा अघि पुगेँ म त, तिमी त अझै आफ्नो लाइनमा बस्नै बाँकी छ। कति बेर लाग्छ बा मेरो पालो आउन, सोध्न तिमीले मलाई यो सवाल बाँकी छ। हेर्दै जाऊ गहिरेर बुढा बुढीहरूलाई, सोध्न तिमीले तिनलाई धेरै सवाल बाँकी छ। रित्तिएको जिउमा भरिएको बुद्धि, रित्तिएको जिउमा भरिएको बुद्धि, कौवाले चाख्न अझै यो बेर बाँकी छ। रित्तिएको जिउमा भरिएको बुद्धि, कौवाले चाख्न अझै यो बेर बाँकी छ। मेरा त सकिए सबै सवाल जवाफहरू, मेरा त सकिए सबै सवाल जवाफहरू,